कापी कलम च्यात्ने भनेको त हाम्राले हो, तिमीहरूकाले त सारङ्गी रेट्ने त।
लुगा सिलाइदेऊ न।
त्यो त पढ्ने लेख्नेले लाउने पो हो त। हामी त सारङ्गी रेट्न जन्मेजा।
सम्पूर्णमा स्वागत छ। आज हामी नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीको कथा सुन्न गइरहेका छौँ, जुन चलचित्र हाम्रो परम्परा, संस्कृति र सङ्घर्षलाई समेटेर हाम्रो मनमुटुमा छाप छोड्न आएको छ। यो फिल्मले हामीलाई केवल गन्धर्व समुदायको जीवन मात्र होइन, हामी सबैको गहिरो सम्बन्ध, पीडा र साहसको कथा पनि सुनाउँछ। पूर्णबहादुरको कथा कुनै साधारण कथा होइन। यो कथा एक पिताको कथा हो, जसले आफ्नो जीवनभरको दुःख कष्ट सहँदै छोरालाई उज्जवल भविष्य दिने सपना देख्दछ। आर्थिक सङ्घर्ष र जीवनका अनेकौं कठिनाइहरूले उनको पितालाई कहिल्यै झुक्क्याउन सक्दैन। यो फिल्मले पूर्णबहादुरको जीवन, उनको त्याग र उनलाई छोडेर गएको पत्नीको पीडालाई पनि एकदमै संवेदनशील तरिकाले प्रस्तुत गरेको छ। तर त्योभन्दा ठुलो कुरा भनेको गन्धर्व समुदायको अस्तित्वको लागि उनले गरेको एक सङ्घर्ष पनि हो। पूर्णबहादुरको सारङ्गीले गन्धर्व समुदायको अमूल्य सम्पदा सारङ्गीलाई हामीमाझ पुर्याएको छ। सारङ्गीको प्रत्येक तारमा झुन्डिएको गन्धर्व समुदायको आत्मा र उनीहरूको गौरवको कथा यस चलचित्रमा जिउँदो गराइएको छ। यसमा प्रस्तुत गरिएको द्वन्द्व, आफ्नो संस्कृतिलाई निरन्तरता दिने चाहना र आधुनिक शिक्षा मार्फत आर्थिक अभावबाट मुक्त हुने आशा एकदमै यथार्थ छ। प्रकाश सपुत र विजय बरालले केवल अभिनय गरेका छैनन्, बरु पूर्णबहादुरको पीडा र आशालाई आफ्नै मुटुको गहिराईमा महसुस गरेका छन्। निर्देशक र छायाकारले ग्रामीण नेपालको वास्तविकतालाई पर्दामा यति कलात्मक तरिकाले उतारेका छन् कि तपाईँहरूलाई लाग्छ तपाईँ पनि त्यहीँ उपस्थित हुनुहुन्छ। सङ्गीतले यो चलचित्रमा उत्कृष्ट भव्यता थपेको छ। प्रशान्त शिवाकोटीले तयार पारेको सङ्गीत र हेमन्त रसाइलीले बजाएको सारङ्गीले गन्धर्व समुदायको सम्पूर्ण कथा सजगता र करुणाका साथ व्यक्त गरेको छ। गीतहरूमा मेलिना राई र पुष्पन प्रधानको स्वरले झनै मार्मिक अनुभूति दिन्छ। पूर्णबहादुरको सारङ्गी केवल एउटा चलचित्र मात्र होइन, यो हाम्रो सम्पदा, सपना र हाम्रा पीडाको प्रतिबिम्ब हो। यो चलचित्रले हामीलाई केवल गन्धर्व समुदायको कथा मात्र होइन, यसले हाम्रो समाजको नैतिकता र परम्परालाई पनि प्रश्न गर्दछ। यदि तपाईँलाई नेपाली समाजको वास्तविकता, परिवारको प्रेम र त्यागको अर्थ बुझ्न चाहनुहुन्छ भने यो चलचित्र तपाईँले अवश्य हेर्नुपर्ने हुन्छ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।